दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीतिक अवस्था निकै तरल छ। केही राजनीतिक शक्तिहरू अहिलेको यो व्यवस्था ढाल्न भनेर कम्मर कसेर लागेका छन् भने केही राजनीतिक दलहरू यही व्यवस्थालाई उचित ठान्दै यसको रक्षा कवचका रूपमा देखिएका छन्। मुलुकको वास्तविक अवस्था कस्तो छ, जनता र मुलुक अब कतातर्फ जाने अवस्थामा देखिन्छन् र त्यो परिस्थिति हाम्रो निम्ति कतिको सुखद छ, हाम्रो निम्ति कतिको दुखद छ, देखिएका विद्यमान राजनीतिक समस्या र तिनको निकासमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यहाँको नेपाल र नेपालीप्रति, यहाँका राजनीतिक समस्याप्रति यहाँको छुट्टै दृष्टिकोण छ। यहाँले विभिन्न माध्यमबाट समाधानको उपाय सहित आफ्ना विचारहरू राखिरहनु भएको छ। तर अहिले यो देशमा कस्तो प्रवृत्ति देखिन्छ भने जसले पनि सङ्कट मात्रै देखाउने, समस्या मात्रै देखाउने, निकासको मार्गचित्र नदेखाउने, आम सर्वसाधारणको मानसिकता पनि यस्तो छ, बुद्धिजीवीहरूको मानसिकता पनि यो देखिन्छ, राजनीतिक कर्मीको त हुने नै भयो। वास्तवमा हाम्रो यथार्थ अवस्था के हो र हामी कता जाँदैछौँ?
आजको समयमा हाम्रो देशमा हाम्रो भूमि, हाम्रो भावना र हाम्रो भविष्य तिनटै सङ्कटमा छ र यो सङ्कटमा हुनुको प्रधान कारण जम्मा तिनटा छ। हामी कहाँ बुद्धिजीवीहरू बुद्धिप्रति इमान्दार भएन। आइनाको जस्तो बाँच्नुपर्ने बुद्धिजीवीहरू लेन्सको जस्तो बाँचे। आफ्नो विवेक बन्धक बनाएर पार्टीका सदस्यता लिए र नेतृत्वले गरेका सम्पूर्ण कुकर्मलाई यो ठिक हो भनेर न्वारनदेखिको बल लगाएर लेख्ने, पढ्ने, बोल्ने काम गर्न थाले। आफ्नो पार्टीको नेताले कुखुरा चोर्दा यो ठिक हो, चोरेको ठिक हो भन्यो, पछि त्यही नेताले भैँसी चोर्यो यो पनि ठिक हो भन्यो, पछि त्यही नेताले गैँडा चोर्यो यो पनि ठिक हो भन्यो, त्यसपछि त्यही नेताले जल, जमिन र जङ्गलसँग सम्झौता गर्यो यो पनि ठिक हो भन्यो। यो बुद्धिजीवीहरूको जुन खालको नेतृत्वप्रतिको समर्पण थियो, त्यो के लोभमा छ उनले जानुन्, तर यो खालको समर्पण कि नेताले गरेका कुरालाई यो सही छ भने सही भन्ने, गलत छ भने गलत भन्ने, आफ्नै पार्टीका नेताले गरेका सही कुरालाई सही भन्ने, अर्का पार्टीले गरेका नेताले पनि सही गरेको छ भने सही भन्ने, त्यो सही र गलत छुट्याउन सक्ने औकात, हैसियत होइन है, सही र गलत छुट्याएर बोल्न सक्ने औकात नभएका बुद्धिजीवी यो देशको पहिलो समस्या हो। दोस्रो समस्या भनेको राजनीति र अपराध छुट्याउन नसक्ने यो देशका न्यायाधीशहरू यो देशका लागि बोझ हुन्। म फेरि दोहोऱ्याउँछु, राजनीति र अपराध छुट्याएर फैसला गर्न नसक्ने न्यायाधीशहरू यो मातृभूमिका लागि बोझ हुन्।
हालसालका केही उदाहरणबाट पनि यो प्रश्न हुन्छ।
एउटा नागरिकले कुनै अपराध गर्यो भने एक दिनमा, एक हप्तामा, एक महिनामा फैसला गर्न सक्ने न्यायाधीशहरू एउटा नेताले नागरिक मार्दा वर्षौंसम्म मौन बस्छ, वर्षौंसम्म। नागरिक हत्या राजनीति होइन, आफ्नै देशको ब्याङ्क लुट्नु राजनीति होइन, आफ्नै देशका चेलीबेटी बलात्कार गर्नु राजनीति होइन, आफ्नै देशका शिक्षकको घाँटी काट्नु राजनीति होइन, क्रान्ति होइन, यो आतङ्क हो। राजनीति र आतङ्क फरक हो। आफ्नै देशका नागरिकलाई आफ्नै देशको नागरिकसँग भिडाएर मर्न र मार्न तुल्याउनु, त्यो पनि विचारविहीन अवस्थामा, त्यो भनेको आतङ्क हो, त्यो भनेको अपराध हो। राजनीति र अपराध छुट्याउन नसक्ने न्यायाधीशहरू यो देशका लागि बोझ हो। यो दोस्रो समस्या।
तेस्रोमा जानु पूर्व यसैमा मेरो पूरक प्रश्न, तेस्रोमा जानुभन्दा अगाडि अब नागरिक हत्या विभिन्न सबै कुराहरू गरिरहँदा मैले त्यो द्वन्द्वकाल सम्झेँ। उनीहरू विरुद्धका मुद्दाहरू अदालतमा अझै पनि छन्। न्यायाधीशको बारेमा पनि यहाँले भन्नुभयो राजनीति र अपराध छुट्याउन नसक्ने। तर डाक्टर साहब, अहिलेको यो राजनीतिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ, यो त द्वन्द्वकै जगमा टेकेर यहाँ आइपुगेको हो। त्यो द्वन्द्वलाई परिवर्तनको आधार मानियो। आज जे जस्ता संविधानमा अङ्कित त्यहाँ प्रावधानहरू छन् त्यसलाई भयङ्कर ठुलो उपलब्धि मानियो। त्यो त नयाँ नेपालका उपलब्धिका रूपमा त्यसलाई व्याख्या गरियो। यसकारण यहाँले गर्नुभएको जो दोस्रो बुँदा छ नेपालको समस्याको रूपमा, त्यो अलिक बाजिएन।
उपलब्धि जनताका लागि हुनुपर्थ्यो कि नेताको लागि मात्रै हुनुपर्थ्यो?
उपलब्धि समाजमा हुनुपर्थ्यो कि नेताको परिवारमा हुनुपर्थ्यो? समृद्धि आम नागरिकको जीवनशैलीमा हुनुपर्थ्यो कि नेताले विदेशमा खोलेको खातामा हुनुपर्थ्यो? कसका लागि परिवर्तन ल्याएको? परिवर्तन कहाँसम्म पुग्यो? कति वर्ष चाहिन्छ परिवर्तनको अनुभूति गराउन? नेताले नेतासँग मिलेर नेताकै लागि मात्र परिवर्तन ल्याइराख्ने हो भने तपाईँले प्रयोग गरेका शब्दको ठाउँमा सुनतन्त्रै राख्दै के बिग्रिन्थ्यो?
सुनै सुनको तन्त्र।
लोकतन्त्रको ठाउँमा सुनतन्त्र राखिदियो। आखिर लङ्का पनि त सुनकै थियो नि होइन, जल्नुको अगाडि। परिवर्तन नागरिकको जीवनमा चाहिन्छ। परिवर्तन भनेको यो देशका विपन्न ठहरिएका नागरिकको जीवनमा के सुधार आयो? यदि नागरिकको जीवनमा सुधार छैन, नागरिकको तपाईँको परिवारको समृद्धि, शैक्षिक स्वास्थ्य अवस्थामा सुधार छैन भने के को परिवर्तन? आज पनि मेरो देशका चेलीहरू खेतमा डाँडापाखामा बच्चा जन्माउन बाध्य छ र मेरै देशका नेता टाउको दुख्यो भनेर सिङ्गापुर पुगेर उपचार गर्छ र त्यसको पैसा राज्यले दिन्छ। यो राजनीति होइन, लज्जा हो।
डाक्टर साहब, त्यसो भए के यो माओवादीले जो सञ्चालन गरेको द्वन्द्व थियो यो देशको निम्ति त्यो अभिशाप हो?
मैले माओवादीलाई मात्र दोष दिन्न, त्यसअघि पनि यो देशमा जुन खालको राजनीति भयो यो परिचालित राजनीति हो, यो देशको विरुद्धमा राजनीति हो। र मैले अझै निर्मम कुरा गर्ने हो भने विक्रम सम्वत 2003 सालदेखि लिएर आजसम्म म तपाईँसँग कुरा गरिराख्दासम्म हाम्रो देशमा देशका विरुद्धमा दलहरू सञ्चालित भए, राज्यका विरुद्धमा सरकारहरू सञ्चालित भए, नीतिका विरुद्धमा नेताहरू सञ्चालित भए र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सञ्चालित भए।
डाक्टर साहब, अब 2003 देखि आजसम्म अब दलहरू देशका विरुद्ध सञ्चालित भए भन्ने यहाँले भनिरहँदा त्यो बेलादेखि यहाँसम्म आइपुग्दाखेरि त परिवर्तन मात्रै भएका छन् नि।
हो, परिवर्तन केमा
परिवर्तन र विकासलाई यसमा त सम्पूर्ण एक्टरहरू त राजनीतिक दलकै छ नि।
भयो भने पार्टीको नाममा परिवर्तन भयो, केही व्यक्तिहरूको पदमा परिवर्तन भयो। कोही मान्छे 5 चोटि प्रधानमन्त्री भयो, कोही 3 चोटि भयो, कोही 2 चोटि भयो, कोही चाहिँ 16 चोटि मन्त्री भए, कोही व्यक्ति चाहिँ राजा हुँदा पनि मन्त्री थियो, प्रजातन्त्र हुँदा पनि मन्त्री भयो, लोकतन्त्रमा पनि मन्त्री भयो। परिवर्तन भयो। कस्तो परिवर्तन भयो? त्यो परिवर्तनले के अर्थ राख्छ? यो देशलाई सिङ्गो नेपाल हाम्रो र हामी सबै नेपाली भनेर भाव जाग्नुपर्ने ठाउँमा, आत्मीय एकीकरण हुनुपर्ने ठाउँमा तिमी दलित, तिमी जनजाति, तिमी महिला, तिमी मधेसी, तिमी खस भनेर क्लस्टर छुट्याउने काममा परिवर्तन भयो। परिवर्तन भयो कि दुईटा पोखरेल बसिराख्दा पानी पोखरेल र दुध पोखरेलको झगडा कसरी गराउने त्यो सोचमा परिवर्तन भयो। परिवर्तन भयो कि म नेपाली होइन, म मधेसी हो भनेर भावमा परिवर्तन भयो।
यसको सुधारको कुरा हामी गरौँला, यसको सुधारको बारेमा कुरा गरौँला, तर डाक्टर साहबले अर्को तेस्रो बुँदा भन्न बाँकी छ, त्यो सुनौँ।
तेस्रो बुँदा के भयो भने एउटा पार्टीले देशको हितमा काम गरेन भनेर त्यही पार्टीबाट उछिटिएका, निस्किएका र निकालिएका पात्रहरू अर्को पार्टी खोले, पुरानो पार्टीको विरोध गर्दै जनतालाई भावनात्मक रूपमा ठगे, मलाई मत दिनुहोस्, म परिवर्तन गरेर देखाउँछु भन्यो र जितेको भोलिपल्ट त्यही पुरानो पार्टीलाई गएर मत बुझाएर एक थान मन्त्रालय मागे, दुई थान मन्त्रालय मागे, एउटा राजदूत मागे र म पुरानोभन्दा फरक हो भन्यो, तर पुरानो जस्तै बाँच्यो। उदाहरणको लागि भनौँ, गत निर्वाचनमा देशैभरिका नेपालीहरूले सबैभन्दा बढी मत कुन पार्टीलाई दिएको थियो? संसदमा सबभन्दा बढी कुन पार्टीको सांसद छ आज?
काङ्ग्रेस
ओके, काङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउनु भनेको तिमी सरकार चलाऊ भनेर भने हो कि होइन?
बुझ्ने त्यही हो।
यदि जनताले त्यो मत दियो र काङ्ग्रेसले त्यो मतको पोको फेरि माओवादीको खुट्टामा बुझाइदियो भने काङ्ग्रेसले मतदातासँग धोका गरेको हो कि होइन? हरेक निर्वाचन क्षेत्रमा त माओवादीको मान्छे उठेको थियो त। जनताले है तिमी मलाई मत देऊ, म निर्वाचनपछि माओवादीलाई नै जिम्मा लगाइदिन्छु भनिदिएको भए जनताले सिधै माओवादीलाई मत दिन्थ्यो नि। बिचौलिया किन चाहिएको थियो जनतालाई? मतको भरिया किन चाहिएको थियो जनतालाई?
तर हामी कहाँ त गठबन्धनबाट, सल्लाहबाट, समीकरणबाट सरकार बन्ने चल्ने भयो नि त।
होइन, म आउँदैछु। गठबन्धन होइन, गठबन्धन विचार नमिल्ने, सिद्धान्त नमिल्ने गठबन्धन गठबन्धन होइन, त्यो ठगी हो।
निर्वाचनभन्दा पहिलाको गठबन्धन ठगी हो, त्यो गठबन्धन होइन। इक्जामभन्दा पहिला यदि सबै विद्यार्थी मिलेर अब प्रश्नपत्र जे आए पनि तिमीलाई आएको मलाई सिकाऊ, मलाई आएको म तिमीलाई सिकाउँछु भन्छ भने त्यो परीक्षा लिनु र नलिनुको के अर्थ हो?
आजभोलि त यस्तै ट्रेन्ड छ, एउटा बच्चाले होमवर्क गर्छ, त्यसले गरेको होमवर्क चाहिँ इन्टरनेट मार्फत, मेसेन्जर, भाइबर मार्फत अन्य विद्यार्थीलाई पठाउँछ, उसले त्यही सार्छ।
त्यो राजनीतिक ठगी हो, त्यो गठबन्धन होइन, गठबन्धन बिल्कुलै होइन।
तर हामी कहाँ त सबै राजनीतिक दलले यस्तै गर्छन्।
म त्यही भएर यहाँलाई आग्रह गरेँ कि देशका विरुद्धमा दलहरू छन्। आज यो देशमा भ्रष्टाचारका कुरा उठिराख्दा मान्छे मौन बस्छ, ठुल्ठुलो अपराधका कुराहरू उठ्छ, सबै दल मिलेर मौन बस्दो रहेछ।
त्यही त अब डाक्टर साहबले यहाँ तयार पार्नुभएको एउटा सानो डकुमेन्ट्स मसँग छ, अघि नै यहाँले उच्चारण त गरिसक्नुभयो, तैपनि मलाई फेरि दोहोऱ्याउन मन लाग्यो कि किनभने यो देशको प्रमुख समस्या यही जस्तो यहाँले खुट्याउनु भएको छ, देशका विरुद्ध दलहरू सञ्चालित छन्, यो त निष्कर्षै निकाल्नुभयो त।
हो
भनेपछि कि अब दलीय व्यवस्था हटाउने?
होइन कि त त्यही दलभित्र आजसम्म विवेक बन्धक राखेर बसेका नेताहरू आफ्ना नेतृत्वको विरुद्धमा सुधारको पक्षमा नयाँ समीकरणमा लाग्ने, मान्छेको जन्मअनुसारको पहिचान प्रष्ट हुने गरी कम्युनिस्ट हो भने कम्युनिस्ट जस्तो बस्ने, काङ्ग्रेस हो भने काङ्ग्रेस जस्तो बस्ने, राप्रपा हो भने राप्रपासँग बस्ने।
यो त केही नेताहरूको समस्या होला, दलभित्रका केही नेताहरूको समस्या होला। अब देशका विरुद्ध दलहरू नै सञ्चालित भनिसकेपछि त यसमा त यो राम्रो त्यो नराम्रो भन्ने भएन, यो त दलीय व्यवस्थाकै विरुद्धमा गयो।
यदि कुनै होइन, यदि म आउँदैछु, होइन, यदि कुनै दलका नेताले गलत गर्छ भने त्यो दलभित्र पार्टीका पदाधिकारी छन्, गाउँ तहसम्मै छन्, बुद्धिजीवीका सङ्गठन छन्, युवाको सङ्गठन छ, वकिलको सङ्गठन छ, पत्रकारको सङ्गठन छ, छ नि सङ्गठनहरू। त्यो के सबै सङ्गठनहरू विवेक बन्धक राखेर बस्या हो त? आज यति धेरै नागरिकहरू देश छोड्दैछ। हाम्रो देशमा देशैभरि न आगलागी भएको छ, न देशैभरि भुइँचालो भएको छ, न देशैभरि महामारी फैलिएको छ, न देशैभरि कुनै खालको क्रान्ति सुरु भएको छ। देश छोड्नुपर्ने बाध्यता कसरी निर्माण भयो? किन बोल्दैन पार्टीभित्रको झोलीहरूले, बुद्धिजीवीहरूले? सदस्यता लिनु भनेको गुलामी हो, देशभन्दा ठुलो दल हो, मातृभन्दा ठुलो नेताको झोला हो।
तर्क त यस्तो गर्न थालेको छ डाक्टर साहब, यो विश्वव्यापीकरणको समयमा यो त ग्लोबलाइजेसन हो नि, एक देशको मान्छे अर्को देशमा जान्छ, हाम्रो देशका मान्छेहरू संसार घुम्न जान्छन्, काम गर्न जान्छन्, पढ्न जान्छन्, सिप सिक्न सिकाउन जान सक्छन्, अन्य देशका पनि हामी कहाँ आइरहेका छन्।
हो भने अरू
यसलाई अतिरञ्जनापूर्ण व्याख्या गरियो हामी कहाँ, यो पनि छ है।
यदि त्यस्तो हो भने हाम्रो देशका, म सहमत छु, तर हाम्रो देशको खेत बाँझो हुनु भनेको ग्लोबल मुभमेन्टले हो।
हामीले त ग्लोबल मुभमेन्टलाई रोक्न सक्दैनौँ नि,
हाम्रो देशका चेलीहरू सडकमा बच्चा जन्माउन बाध्य हुनु भनेको ग्लोबल मुभमेन्टले हो। विश्व कहाँदेखि कहाँ पुगिसक्यो। हाम्रो समाज अहिले पनि गलगाँडको समस्याले गर्दा र सानो सानो रोगको समस्याले गर्दाखेरि ज्यान गुमाउनु भनेको ग्लोबल इस्युले हो। बेरोजगारीको समस्या ग्लोबल इस्युले हो। के हो ग्लोबल इस्यु भनेको?
त्यो त हामी कहाँका शासकहरू नालायक भए नि, यिनीहरूले सिस्टमेटिक ढङ्गले काम गर्न सकेनन्।
त तपाईँले स्वीकार्दै हुनुहुन्छ होइन? यो कार्यक्रमको सुरुवातमा मैले जे कुरा भने अहिले तपाईँले आफैले स्वीकार्नुभयो, यो शासकहरू नालायक भएरै हो। र यो नालायक किन भयो भने यिनलाई जीवनप्रतिको भय छैन। परिवर्तनका लागि दुईटा कुरा चाहिन्छ, एउटा प्रेम हुनुपर्छ, अर्को भय हुनुपर्छ। यी नेतृत्वलाई आफ्नो जीवनप्रतिको भय नभएका कारणले अराजक भएको हो। यति अराजक भयो कि देशै जिम्मा लाएर भए पनि कुर्सी जोगाउने, नागरिक जिम्मा लाएर भए पनि कुर्सी जोगाउने, यो तहको अराजक भयो।
अनि डाक्टर साहब, हामी कहाँ यी शासकहरू पात्रहरू खराब हुन् कि यो व्यवस्था खराब हो?
हेर्नुहोस्, व्यवस्थाको दोष कहिले पनि हुँदैन। जस्तै तपाईँ राजतन्त्रको कुरा गर्नुहुन्छ भने राजा त प्रधानमन्त्री थिएन नि, राजा त शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री थिएन नि, यही नेता थियो होइन? यदि राजतन्त्र खराब थियो भने राजाको पालामा जति पनि नेताहरू थिए उनलाई चाहिँ लोकतन्त्रमा बहिष्कार गरिनु पर्थ्यो। राजाका पालामा जति पनि सचिव थिए, राजाका पालामा जति पनि राजदूत थिए, उनलाई लोकतन्त्रको पालामा त बहिष्कार गर्नु पर्थ्यो नि। राजतन्त्र खराब पनि भनिराख्ने अनि राजाका पालामा भएको प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्री बनाइ पनि राख्ने, राजतन्त्रले देशलाई दुःख दियो पनि भनिराख्ने, राजाको पालामा भएका स्वास्थ्य मन्त्रीलाई फेरि स्वास्थ्य मन्त्री बनाइराख्ने, यो के खालको ठगी हो? यो
व्यवस्था जुन आए पनि मान्छे उनै हुन्, चाहे कर्मचारी तन्त्रमा होस् चाहे राजनीतिमा होस्।
उनै मान्छे हो र उनै सोच हो।
त्यही भएर पात्र परिवर्तन भएन, नभएपछि के भयो भने व्यवस्थाको नाम मात्रै परिवर्तन भएर केही हुनेवाला छैन। तपाईँले आज कालो लुगा
परिवर्तन भएर आएका पात्रहरू अथवा नयाँ पात्रहरू पनि त्यही शैलीका भए कि? हामी कहाँ नयाँ राजनीतिक दलहरू देखिए, प्रचण्ड स्वयं युद्ध गरेर आएका हुन्,
पहिलाभन्दा खराब भएर आयो,
झन् खराब नयाँ राजनीतिक शक्ति, नयाँ नेताहरू जो यो देशलाई परिवर्तन गर्छु भन्छन्, हामी अवस्था बदल्छौँ भनेर आएका छन् नि, व्यवस्था होइन अवस्था बदल्छौँ भनेर, तिनीहरू झन् खराब भए,
पहिलाभन्दा खराब। उनी जाने बेलामा आफ्नो मात्रै अवस्था बदलेर जान्छ, समाजको बदल्दैन।
चाहे नयाँ हुन् चाहे पुराना हुन्। डाक्टर साहब, अब त्यो सँगसँगै अर्को यहाँले महत्त्वपूर्ण कोट राख्नु भएको छ, राज्यका विरुद्ध सरकारहरू सञ्चालित, अर्को छ नीतिका विरुद्ध नेताहरू सञ्चालित, ज्ञानका विरुद्ध बुद्धिजीवीहरू सञ्चालित।
हो, म यसमा
हुन त यहाँले यो सुरुमै व्याख्या गरिसक्नु भएको छ, तथापि
राज्यका विरुद्धमा म प्रश्न गर्छु, जो सरकारमा जान्छ उसले के गर्छ भने कहिले न्यायपालिकालाई हान्छ, अपराधीहरू मिलेर न्यायाधीशलाई महाभियोग लगाइदिने मुलुक हो कि यो? र आफ्नै संस्थाको गार्जियन अभिभावक प्रधान न्यायाधीशलाई महाभियोग लगाइराख्दा देशैभरिको न्यायाधीशहरू मौन बसिराख्ने, लज्जास्पद भूमिकामा बसिराख्ने। एउटा संस्थाको अभिभावकलाई अर्कोले, त्यो पनि अपराधीहरूले, चाहे त्यो अपराध देशका विरुद्धमा गरेको होस्, चाहे नागरिकका विरुद्धमा गरेको होस्, जसरी गरेको होस्, अपराधीहरू मिलेर प्रधान न्यायाधीशलाई महाभियोग लगाइराख्दा देशैभरिको न्यायाधीशहरू चुप लाएर बस्नु भनेको
तर त्यो कानुनी व्यवस्था त हामीले गऱ्यौँ त। प्रधान न्यायाधीशलाई कुन अवस्थामा महाभियोग प्रस्ताव गर्ने अथवा लगाउन सकिने भन्ने चिज त त्यो त हामीले संविधानमा अङ्कित गऱ्यौँ त।
कानुन देशका लागि हो कि नेताको लागि हो? यही कानुनले अपराध गर भन्छ? भन्दैन नि, यिनले त गरेको छ त। यही कानुनले विवाहमा कतिजना मान्छे जाने, श्राद्धमा कतिजना मान्छे भनेको छ त, मानेको छैन यिनीहरूले, मानेको छैन नि। यही कानुनले नेताले यो काम गर्न हुन्छ र यो काम गर्न हुँदैन भन्छ, मानेको छ? यिनले आफैले लिएको शपथ यिनले मानेको छ? परिवारवाद र समाजवाद बीचको फरक यिनले मानेको छ? कानुन नेता बाहेक सबैको लागि मात्र हो, कानुन सबैको साझा हुनुपर्ने होइन।
त्यसो भए डाक्टर साहब, यो देशको सबैभन्दा ठुलो शत्रु भनेको राजनीतिक दल र तिनका नेताहरू हुन्।
मैले मात्र होइन, उनीहरू आफैले पनि आत्मालोचना गर्नुपर्ने कुरा के हो भने जुन नेतृत्वले समाजलाई परिवर्तन ल्याउन सकेन उनले इज्जतका साथ राजनीतिक सन्यास लिएको भए राम्रो हुन्थ्यो। किनभने मृत्यु पछिको जुन जीवन हुन्छ त्यसको बारेमा यिनीहरूले सोचेको छैन। वास्तविक जीवन भनेको मृत्युपछिको जीवन हो। मान्छेको भौतिक शरीर नरहँदा समाजले उनलाई कसरी सम्झिन्छ?
डाक्टर साहब, मैले निकास देखिनँ, यहाँले भनाइरहँदा नयाँमा पनि यहाँले समस्या देख्नुभयो, उनीहरू झन् खराब भएका छन्, आफ्नो मात्रै अवस्था बदल्छन्, देशको बदल्दैनन् भनेर।
आज म आउँदैछु, म निकासमै आउँदैछु,
जो नयाँ आइरहेका छन्, नयाँ दल, नयाँ नेताहरू, चाहे पुरानो पार्टीभित्रका नयाँ नेताहरू हुन् चाहे नयाँ पार्टीभित्रका हुन्, अब पुरानोले त अब छोड्नु पर्ने नै हाल्छ, यहाँले त्यो भन्नुभयो। अब नयाँमा पनि हामीलाई आशा छैन, पुरानोमा पनि आशा छैन भने आशाको किरण त हामीलाई चाहियो त।
हो, आशाको किरण कहाँनिर छ भने देशको माटो हातमा राखेर यो देशका न्यायाधीशहरूले राजनीति र अपराध छुट्टिने गरी फैसला थाल्नु पर्यो। देशका बुद्धिजीवीहरूले आफू आबद्ध भएको दल होस् वा आबद्ध नभएको दल होस्, सत्यलाई सत्य र असत्यलाई असत्य बोल्न थाल्नु पर्यो। राष्ट्रसेवा कर्मचारीहरूले नागरिकको करबाट म तलब खान्छु, मैले नागरिकलाई सेवा दिनुपर्छ भन्ने भावमा हिँड्न थाल्नु पर्यो। सेल्फ करेक्सन हुन थाल्यो भने तपाईँले सोचेको भन्दा बढी गुणा छिटो छिटो परिवर्तनको अनुभूति हुन्छ। तपाईँले हेर्नुभयो, यदि यो देशका न्यायाधीशहरूले एक साता मात्रै, बढी पनि होइन, एक साता मात्रै राजनीति र अपराध छुट्टिने गरी फैसला गरिदिनु हो भने, देशैभरि गरिदिनु हो भने तपाईँले जसको हातमा माइक हेर्दै हुनुहुन्छ त्यसको हातमा हतकडी हेर्नुपर्छ तपाईँले। किनभने
तर डाक्टर साहब, न्यायालय हेरौँ त, न्यायाधीशहरू हामी त दलको भागबन्डा गरेर पठाउँछौँ नि। अस्ति भर्खरै मात्रै पनि हामीले न्यायाधीशहरू पठायौँ, नियुक्त भएका छन्, अझै एकजना बाँकी छन्। ती बाँकी नहुनुको कारण पनि सबलाई थाहा छ, एउटा दलमा भागबन्डा पुगेन अथवा मिलेन, उनीहरूले समीकरण मिलाउन सकेनन्, अरूले पठाए। त्यसरी हामीले पठाएका न्यायाधीशहरूबाट यहाँले व्याख्या गरे जस्तो न्याय त्यसरी निरूपण होला भन्ने के अपेक्षा गर्न सकिन्छ?
अब त्यही त परिवर्तनको यहाँले कुरा गर्दाखेरि हेर्नु न, पिउन पार्टीको, कर्मचारी पार्टीको, सुरक्षाकर्मी पार्टीको, पत्रकार पार्टीको, डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, वकिल पार्टीको, न्यायाधीश पार्टीको, हैन, हुँदा हुँदा बस, ट्रक, टेम्पू सबै पार्टीको हुँदै गयो। अनि यसरी दलीयकरण गर्दैपछि त जनता निराश हुनु स्वाभाविकै हो नि, होइन र? यही दलीयकरण अहिलेका दल सिद्धिने प्रधान कारण बन्छ। तपाईँ हेर्नुहोला, यही दलीयकरण, किन जुन दिन आत्मसम्मान जाग्छ कि मेरो लागि देश ठुलो हो, मेरो लागि मेरो मातृभूमि ठुलो हो, जुन दिन यो देशका न्यायाधीशहरूले एयरपोर्टमा आउने बाकसभित्रका लासलाई यो मेरो देशको नागरिकको लास हो, यिनले दिएको पठाएको पैसाको तलब म खाइराखेको छु भनेर जुन दिन आत्मबोध हुन्छ, त्यो दिन तपाईँ हेर्नुहोला परिवर्तन सुरु हुन्छ।
डाक्टर साहब, अब यो हाम्रो मुलुकलाई कमजोर पार्न यहाँले केही ठाउँहरू औल्याउनु भएको छ जहाँ हामीलाई प्रहार भइरहेको छ। तीमध्ये एउटा राज संस्था, राज संस्थामाथिको प्रहार मुलुकमाथिको प्रहार हो भनेर यहाँले खुट्याउनु भएको छ। नेपाली भाषामाथिको प्रहार यो नेपालमाथिको प्रहार मुलुकमाथिको प्रहार हो भन्ने तपाईँको ठम्याइ छ। हिन्दू राष्ट्रमाथिको प्रहार यो मुलुकमाथिको प्रहार हो भनेर यहाँले ठान्नु भएको छ। सेनामाथिको प्रहार, यहाँले यो चारवटा बुँदा चाहिँ राख्नु भएको छ, होइन? यो चारवटा बुँदा नै राष्ट्रिय पिलर हुन्। यिनीहरूमाथि आक्रमण किन भइरहेछ त? कसले गरिरहेछ आक्रमण?
77 जिल्लाको नेपाल र त्यहाँको नेपालीहरूलाई हामी एक हौँ भनेर भाव दिँदै आएको बलियो चारवटा पिलर, यो चारवटा मात्र होइनन् तर बलियो चारवटा पिलर, यो चार मैले अहिले तपाईँले भन्नुभएको। तर विदेशीहरूले हाम्रा हरेक पिलरलाई भत्काउँदै गयो, एक एक गरेर भत्काउँदै गयो। जुन कुरालाई देशलाई जोडेको थियो त्यसलाई भत्काउँदै गयो। अब भत्किन बाँकी भनेको नेपाली सेना हो र त्यसमाथिको पनि प्रहार जारी छ, भत्किसक्यो।
राज संस्था भत्किसक्यो, नेपाली भाषा लगभग भत्केकै छ।
हिन्दू राष्ट्र होइन, नेपाली भाषा त कानुनी व्यवस्था के गरिदिएको छ भने हरेक निकायले, स्थानीय तह, प्रदेश वा सङ्घले आफ्नो आफ्नो भाषा प्रयोग गर्न पाउँछ।
हो हो हो, जुम्लाबाट काठमाडौँ बसाइसकेको मान्छेले यहाँ नेवारी भाषा पढ्छ कि स्कुलमा?
त्यो भन्नु भनेको त हो। त्यही भएर चाहिँ के छ भने उनीहरूले सिस्टमेटिक डिसअर्डरमा देशलाई लगिराखेको छ, उनीहरूले हाम्रो देशलाई विघटनको बाटोमा लगिराखेको छ। हाम्रा जुन कुरा गहना थिए, जुन कुरा हाम्रो सुन्दर पक्ष थियो, त्यो कुरालाई कसरी भत्काउने, कसरी तोड्ने, त्यस्ता मेजर चारवटा कुराहरू जस्तै नेपाल जोडेको नेपाली भाषाले थियो, त्यसलाई तोडिदियो। देशैभरिका नागरिकहरू एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई हेर्थे, त्यसलाई तोडिदियो, हटाइदियो। त्यसपछि हिन्दुत्वको सवालमा विश्वमा एकमात्र देश नेपाल, नेपाल हिन्दू राष्ट्र हुँदा यहाँ चाहिँ मुस्लिमहरू सुरक्षित थिए, क्रिस्चियनहरू सुरक्षित थिए, तर देशलाई द्वन्द्वमा लग्यो हिन्दू राष्ट्र हटाएर। त्यो पनि जसले आफ्नो देशमा धर्मका आधारमा देश राखेको छ उसले हामीलाई धर्मनिरपेक्षता सिकाएर जान्छ। गजब कुरा के छ भने जसले आफ्नो देशमा गाँजालाई वैधानिकता दिएको छ उसले हामीलाई गाँजा बन्द गर भन्छ। जसले आफ्नो देशमा मेरिटोक्रेसीमा देश चलाइराखेको छ उसले हामीलाई आरक्षणमा जा भन्छ, समावेशितामा जा भन्छ। है, गजब कुरा त त्यो हो।
हामी त्यही पालना गर्छौँ।
जसले आफ्नो देशमा माओवादीलाई खोजी खोजी गोली ठोक्छ त्यसले हाम्रो देशमा माओवादी पाल भन्छ। यो त बडा गजब छ।
डाक्टर साहब, यो धर्मको कुरो यहाँले गरिरहँदा अब अहिले धर्मको एउटा विवाद पनि उठेको छ, धर्ममाथिको प्रहार भन्नुभयो। अहिले नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर आफ्नो तागत लगाएर सडकदेखि सदनसम्म सम्पूर्ण मुखरित भएर आइरहेका छन्। केही छिमेकीहरूको पनि यसमा प्रभाव देखिन्छ। ठ्याक्कै यही बेला हिन्दूहरू जागृत भएको बेलामा, उनीहरू चाहिँ सक्रिय भएर आएको बेलामा, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर तातेको बेलामा सरकारकै बहालवाला मन्त्री, संस्कृति मन्त्री, उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुभयो नि सुदन किराँतीले, यो त डाइरेक्ट कन्फ्लिक्टको कुरो भयो नि, सिधै कन्फ्रन्टेसनको कुरो भयो नि। यो चाहिँ उहाँले लहरमा भन्नुभएको होला या प्लानिङ होला, यो के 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 गर्न खोज्या हो? यो चाहिँ सामान्य घटना हो कि यो चाहिँ कुनै गम्भीर हो योजना छ यसमा?
होइन, उहाँले चाहिँ आफ्ना पार्टीको अध्यक्षलाई जिसससँग तुलना गर्नुभएको छ। त्यसैमा मैले सुनेको अनुसार त्यो भने अब अध्यक्षजी तपाईँ पनि झुन्डिनुपर्छ भनेर सङ्केत दिएको हो कि, मैले त्यति बुझ्न सकेको छैन उहाँले के सङ्केत दिँदै हुनुहुन्छ होइन।
हो, मैले पनि सुने।
अब प्रहारको कुरा गर्नुहुन्छ भने यहाँ त मैले यसअघि पनि भने कि विग्रहको राजनीति हामी कहाँ यति बढ्यो कि मधेसमा जाने पहाडीलाई गाली गरेर भोट लिने, थानकोट कट्ने, पहाडीको पाउँ पूजा गरेर सरकारमा जाने, म पुरानो पार्टीभन्दा फरक हो भनेर नयाँ पार्टी दर्ता गर्ने, जितेको भोलिपल्ट लौ न एउटा मन्त्रालय दिनु पर्यो, लौ न एउटा उप प्रधानमन्त्री दिनु पर्यो, माई बाप भनेर बिन्ती बिसाएर ठाउँ लिने, अनि फेरि जिल्ला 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 गएर पैसा असुली गरेर बस्ने। म परिवारवाद मान्दिनँ, वंशवाद मान्दिनँ भनेर जनतालाई भन्ने, जितेको भोलिपल्टदेखि आफ्नै परिवारको 15-16 जना मान्छेलाई राज्यका विभिन्न ठाउँमा नियुक्ति गर्ने। म चाहिँ यो देश यतिका वर्षदेखि हामीलाई विभेद गर्यो, हामी मधेसीलाई थारूलाई विभेद गर्यो, यो ठुला पार्टीहरू परिवारवादमा रमाए भनिराख्ने, आफू जितेर आएपछि आफ्नै श्रीमती, आफ्नै बुवा, आफ्नै भाइ, आफ्नै भतिजा, आफ्नै काका, आफ्नै ज्वाइँलाई नियुक्ति दिने, जनता ठगिराख्ने। हाम्रो देशमा के भइदियो भने जनता ठग्नु नै राजनीति हो, विदेशी रिझाउनु नै राजनीति हो, कसरी हुन्छ राज्यको दोहन गर्नु नै राजनीति हो। त्यही भएर मैले तपाईँले भन्छु कि यो देशमा न कहिले लोकतन्त्र आयो, न कहिले प्रजातन्त्र आयो, न कहिले गणतन्त्र आयो। यो देशमा यदि आयो त एउटै कुरा आयो, त्यो भनेको क्लेप्टोक्रेसी आयो, चोरतन्त्र आयो। यो देशमा आजको समयमा भइरहेको राज्य सञ्चालनलाई यदि बुद्धिजीवीहरूले छातीमाथि हात राखेर देशको माटोलाई सम्झेर व्याख्या गर्ने हो भने यो देशमा हिजो पनि क्लेप्टोक्रेसी थियो, आज पनि क्लेप्टोक्रेसी छ।
डाक्टर साहब, यहाँले यो चारवटा पिलरमा अट्याक भइरहेको मध्ये अब सेनाको बाँकी छ कि?
बाँकी
सेनामा के अट्याक भइरहेछ भन्नु त?
सेनाको सङ्ख्यामाथि एट्याक भइराखेको छ। सेनालाई मूल कर्मभन्दा बाहिर लगेर विद्यालय बना, शौचालय बना, रोड बना, त्यो जुन सेनाको मूल कर्म छ त्योभन्दा बाहिर लगेर विभिन्न कर्महरू गरेर उनीहरूलाई डिस्टर्ब गरिराखेको छ।
ठेक्कापट्टामा लाग्यो भन्ने,
सेनामा दलीयकरण गर्न खोजिराखेको छ, पार्टीको कार्यकर्ताहरू भिराइदिने, अनि त्यसपछि सेनामा मेरिटभन्दा पनि अनि को को सेनाका पदाधिकारी को को नेता कहाँ र को को दूतावास कहाँ धाउँछ त्यसको आधारमा उनका लागि सोच बनाउने क्रमहरू भइराखेको छ। सेनालाई डिफेम गर्ने कामहरू भइराखेको छ, हैन। राज्यका सांसदहरू, नेताहरूले सेनालाई दिएका जिम्मेवारी कहाँ किन पुगेन भनेर सहयोग गर्नुको साटो सार्वजनिक कार्यक्रममा बोलाएर अपमानित गर्ने र सार्वजनिक मञ्चबाट संस्थालाई अपमानित गर्ने क्रमहरू भइराखेको छ। अहिले
चाहे ती संसदीय सुनवाई नै किन नहुन्।
हेर्दाखेरि यो सानो सानो कुरा हो, तर यो संस्थाका लागि, सेनाका लागि गम्भीर विषय हो र देशभरिका नागरिकका लागि यो गम्भीर विषय हो। त्यही एउटा संस्था जोगिएको छ जसले सिङ्गो देशको देशभक्तिको भावना साझा रूपमा बोकेको छ।
अब डाक्टर साहब, ठ्याक्कै अब निकास के त, के भयो भने ठिक हुन्छ त? यसका राजनीतिक समाधान हुन्छन्, आर्थिक समाधान हुन्छन्, तर मुख्यतः राजनीतिक समाधानमा केन्द्रित हौँ, किनभने राजनीति यदि सङ्लियो, राजनीतिले एउटा आकार ग्रहण गर्यो भने बाँकी कुरा आफै सचिएर जालान् भन्ने अपेक्षा हो।
अहिले हाम्रो देशको प्रधानमन्त्रीजीसँग बहुत राम्रो अवसर छ परिवर्तनको लागि। राम्रो अवसर कुन अर्थमा छ भने उहाँलाई जनताले लामो समयदेखि दण्डित गर्दै आएको छ, सङ्ख्या घटाउँदै आएको छ संसदमा र सामाजिक स्वीकृति गुमाउँदै आइराख्दा राख्दा पनि उहाँ प्रधानमन्त्री हुनुभएको छ र उहाँ यो पदलाई देश र जनताको पक्षमा कठोर निर्णय गर्न सक्ने हो भने, कठोर निर्णय लागू गराउन सक्ने हो भने उहाँको लागि अन्तिम तर राम्रो अवसरको रूपमा हो यो। तर त्यसका लागि पनि यहाँले भने जस्तै नेतृत्व नै सुधार हुनुपर्छ। राजनीति भनेको सबै नीतिका माउ नीति हो, शीर्ष नीति हो। राजनीति सुधार हुनुपर्छ। राजनीति सुधार हुनको लागि पार्टीभित्र विवेक बन्धक राखेर सदस्यता लिएका पार्टीका सदस्यहरूले आफ्नो दलमा गएर मेरो विवेक फिर्ता देऊ, म सदस्यता पनि बोक्छु, विवेक पनि बोक्छु भनेर विवेक सहितका सदस्यहरू कहाँ देशको हितमा भइराखेको छ, कहाँ देशको अहितमा भइराखेको छ भनेर उभ्न सक्ने, बोल्न सक्ने र नेतृत्वलाई दबाब दिन सक्ने अवस्था बनाउन सक्नुपर्छ। र त्यसको लागि सबैभन्दा प्रारम्भमै यो देशको न्यायालय जाग्नुपर्छ। नभए यो देशको दुर्दशा, यो देशको विघटन, नागरिकले नागरिकलाई भात खानको लागि लखेटेर मार्ने वातावरणको निर्माण नहोला भन्न सकिन्न।
न्यायालयबाटै सुधारको आशा गर्न सकिन्छ।
पहिलो आश, प्रारम्भिक आश।
डाक्टर साहब, अब यो बिचमा मैले प्रारम्भमै मेरो उद्घाटनमै भनेको थिएँ, यही व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था 2072 को संविधान यो निरन्तर रहन्छ या यो चाँडै ढलेर राज संस्था आउँछ, किनभने राज संस्था ल्याउनको निम्ति पनि लागेका छन्। अघि नै यहाँले आक्रमण भइरहेको देशमा आक्रमण मुलुकलाई कमजोर पार्ने मध्ये एउटा स्तम्भ राज संस्था पनि बताउनु भएको थियो, तर राज संस्थालाई बिउताउने खेल पनि यो देशमा सुरु भइसक्यो। राज संस्था बिउताउने, हिन्दुत्व बिउताउने, यही व्यवस्था जान्छ या राज संस्था आउँछ कि सेनाले कु गर्छ, के गर्छ?
यो हेर्नुहोस्, जबसम्म नेताहरूले दल र दल खेलिराखेको छ यो देशैभरिका सुरक्षाकर्मीहरू मौन छन्। जुन दिन यो नेताहरूले दल र देश खेल्न थाल्छ, म फेरि दोहोऱ्याउँछु, जुन दिन यो सम्म नेताहरूले दल र दल खेलिराख्छ, देशैभरिका सपुतहरू, देशैभरिका सुरक्षाकर्मीहरू मौन बस्छ। जुन दिन यो नेताहरूले दल र देश खेल्न थाल्छ, अर्थात् यो देशलाई कसैलाई मर्ज गर्ने, यो देशलाई कुनै खालको फरक अभियानमा लाने, यो देशलाई तेस्रो देशको लागि क्रीडास्थल बनाउने जब प्रयासमा लाग्छ, त्यसपछि यो देशका कुनै पनि सेना मौन बस्न सक्दैन, कुनै पनि सुरक्षाकर्मी मौन बस्न सक्दैन, कुनै पनि नेपाली नागरिक, नेपालीत्व भएको नेपाली नागरिक मौन बस्न सक्दैन, कुनै पनि राष्ट्र सेवा कर्मचारी मौन बस्न सक्दैन। त्यति बेलासम्ममा यो देशमा दुईटा कुरा प्रारम्भ भइसकेका हुन्छ। हेर्नुहोस्, यो नेताहरू जुन बाटोमा गइराखेको छ र उनलाई लाग्दै होला कि मलाई कसैले हेरिराखेको छैन, मैले गरेका कुकर्मलाई कसैले बुझिराखेको छैन, म ज्ञानी छु बाँकी सबै मूर्ख छ भन्ने जुन भावमा हाम्रो देशका नेताहरू मन्त्रीहरू बाँचिराखेको छ, तपाईँ हेर्दै जानुहोस्, यो देशमा इन्डिभिजुअल टेरोरिज्मको विकास हुन्छ र यसले नेता, नेताको परिवारलाई भौतिक रूपबाट आक्रमण गर्छ। यसका सङ्केतहरू
इन्डिभिजुअल टेररिज्म भनेको म्यान किल टु म्यान,
व्यक्तिगत आक्रोश मान्छेको सुरुवात हुन्छ, व्यक्तिगत आक्रोश सुरु हुन्छ, जसलाई नेताले आजभन्दा 20 वर्ष पहिला उसको परिवारको सदस्यले यस कारणले गोली ठोकिदियो कि परिवर्तन ल्याइदिन्छु भनेर, र आज उसले हेर्दैछ कि परिवर्तन मेरो भान्सामा आएन, यही नेताको घरमा आयो, उसलाई आक्रोश नहोला त?
मान्छेले मान्छेलाई मार्छ। त्यो परिस्थिति आफ्नो ठाउँमा छ। डाक्टर साहब, मैले तिनवटा कुरा भनेको थिएँ, यी व्यवस्थाको निरन्तरता, राज संस्था या सेनाको को
यो तिनटामा तत्काल केही पनि हुँदैन। यो एक वर्ष यो देशमा अराजकता मात्रै हुन्छ र यो अराजकतामा तपाईँले ठुल्ठुलो व्यक्तिहरूको डिफेम हुने, ठुल्ठुला नेताहरू भौतिक रूपबाट असुरक्षित हुँदै जाने, देशलाई लुटेका पात्रहरूलाई न्यायालयले छोडे पनि नागरिकले नछोड्ने, अपराधीहरूलाई सजाय दिनुको साटो मेलमिलाप गर्नुपर्छ भनेर यदि कुनै शक्ति अगाडि बढेको छ भने भले न्यायालयले मेलमिलाप गरिदियोस् तर नागरिकले हिसाब लिन्छ, त्यो खालको भाव जागेर आउने। राज्यका अङ्गहरूले गलत गर्यो भने राज्यका अङ्गकै विरुद्धमा भए पनि नारा जुलुस लगाउने, त्यो भावहरू निर्माण हुँदै जान्छ।
यस नागरिकको अब चेतनशीलता प्रस्फुटन हुन्छ, विस्फोट हुन्छ,
आक्रोशमा आइसक्यो, चेतनशीलता छँदै थियो, आक्रोशमा आइसक्यो। तपाईँले म घटना सुनाउँ, मलाई बडा आनन्द आउँछ त्यो सङ्केतहरू हेर्दाखेरि, बडा आनन्द आउँछ।
अब छोड्नेवाला छैन।
के देख्दैछु भने दुई दुईवटा पूर्व प्रधानमन्त्री भाषण गर्न जाँदा सुन्ने नागरिक आइपुग्दैन अनि फर्किन्छ। प्रधानमन्त्री कुनै ठाउँमा भाषण गर्न जाँदा सुरक्षाकर्मी र पार्टीका दुई चारवटा लठैत बाहेक कोही हुँदैन, प्रधानमन्त्री 2 मिनटमा भाषण सकेर फर्केर आउँछ। यो सङ्केतहरू तपाईँ हेर्नुहोस्। अर्को सङ्केत हेर्नुहोस्, जुन देशका पत्रकारहरू दलीय गुलामीभन्दा माथिसम्म उठेको थिएन, त्यही देशका पत्रकारहरू आज भ्रष्टाचारका यस्ता गजब गजब कुराहरू बाहिर ल्याइराखेको छ। गर्वका कुरा हो त्यस्ता पत्रकार साथीहरूलाई। तपाईँ कार्यक्रम मार्फत म भन्छु अझै बढी आओस्, भ्रष्टाचारी जोसुकै होस् कसैलाई छोड्नु हुँदैन, देशद्रोही जोसुकै होस् कसैलाई छोड्नु हुँदैन,
यस परिवर्तन अब हाम्रो एक वर्षपछि हुन्छ, केही हुन्छ भने त्यो बेलासम्म यहाँ अराजकता मात्रै हुने भयो।
अराजकता मात्रै हुन्छ।
हुन्छ डाक्टर साहब, यो समय छोटो थियो, यहाँले आफ्नो गहकिलो विचार, विश्लेषण र आगामी दृष्टिकोण राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।